हेलो साथीहरू, सेवा नमस्कार यहाँहरू सबैजनालाई। Welcome back to my YouTube channel. म चाहिँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी झापा जाँदैछौँ। अनि झापामा चाहिँ के गर्न जाँदैछौँ भन्दाखेरि झापामा आज हाम्रो धेरै काम छ, हेर्दै गर्नुहोला, म भरे नै भन्छु। सुरुको काम भनेको चाहिँ यहाँबाट हामीले खोर्सानीको बिरुवा लगिदिनु पर्ने हुन्छ तलसम्म। अनि अङ्कल यहाँ उखाल्दै हुनुहुन्छ। अनि यो चाहिँ हामीले तल भालडाँडामा छोडिदिनु पर्ने हुन्छ खोर्सानीको बिरुवा चाहिँ। त्यस पछाडि हामी झापा झर्छौँ। हामी चाहिँ यहाँबाट अटोबाट जाने, अटो चाहिँ माथि आइरहेको छ। यो चाहिँ मेरो सल, अनि यहाँ चाहिँ मेरो ज्याकेट छ, यहाँ ब्याग दुईटा, निनीको पनि मैले बोकिदिएको छु ब्याग चाहिँ। हेर्दै गर्नुहोला। म चाहिँ अस्तिको दिन इलाम गएको थिएँ, अनि इलामबाट फेरि हिजो आएर फेरि यहाँदेखि अब तल झापा झर्दैछु। कति बोट भयो? हेर्न सक्नुहुन्छ बिरुवा। जाँदैछौँ अहिले चाहिँ। हाम्रो अटो चाहिँ यहाँ आइरहेको छ। अब हामी त्यसमा चढेर जानुपर्ने हुन्छ। ए त्यता, ल त्यता बस्छु, आउनु। हे भगवान रामजी कि विष्णु भगवान। हामी चाहिँ गइसक्यो अब चढेर। म झ्यालमा बस्नुको लागि नदिएर हेर्नु त। अन्त यही अरे, मलाई पनि यही चाहियो भनेपछि अनि। अहिले चाहिँ कन्याममा यस्तो बनाएको रहेछ, बनाउँदो रहेछ। यत्रो मात्रै कि आन्टी? यो त कति पनि सानो होइन नि, यस्तो ठुलो हुन्छ माथि। भोरकटे बजार साथीहरू। यहाँ चाहिँ अब हाम्रो हल्का सपिङ हान्नुपर्ने हुन्छ, त्यही भएर यहाँ उत्रिनु पर्ने हुन्छ। के अरे? अनि यहाँ चाहिँ अब किन्नुपर्ने हुन्छ हामीले कोसेली। के किन्नुहुन्छ त हौ? कहाँ जानुभएको छ आन्टी? मलाई के म्याम, मलाई के म्याम?
ये क्या है?
कहाँ जानुभएको फेरि गाडी यत्रो रोकाएर? अब हामी यता
केही लानु होला नि होइन? कतिवटा?
एउटा, त्यो एउटा ललिपप एउटा। हजुर, ललिपप चाहिँ कसरी? 100को एउटा। ललिप। खाने नि, के त खाने नि, किन्ने के खाउँ? यति मात्रै आन्टी, त्यो कोसेली बोक्नेमा चाहिँ कि अरू? ए, अरू स्प्राइट, बिस्कुटहरू पर्दैन? ल। त्यस्तो, ए, हो, त्यस्तो। यो खानुपर्ने हुन्छ गाडीले मातेपछि के गर्नु? इमली सृजन पाउ भण्डार।
कदम चल। हामी चाहिँ यो चाहिँ हर्कटे बजार हो। अनि हामी जानुपर्ने हुन्छ।
झारपातलाई।
चिसो रहेछ क्या यतातिर त, मलाई त जाडो भयो।
उपारी देखाउनु, उपारी उयो त। तपाईँहरू यहाँनिर आएर यसो चिया खाजा गर्न सक्नुहुन्छ। पाथिभरा मन्दिर। अब यस्तो खानु पाएको। पारीको उयोहरू त आउँदैन होला, के भयो? देख्नुभयो, हाम्रोमा त यस्तो बस पनि पो कुद्छ त। त्यो पारीको चुचुरा चाहिँ पाथिभरा माताको।
ऊ जस्तो भनेको त। यो चाहिँ हाँसपोखरी। यो चाहिँ कुटी डाँडा। अनि यतातिर हामी खाजा खाइहिँडेको कलेज जाँदा।
तपाईँहरू घुम्न आउनुभयो भने यहाँनिर होटल, लज, खाजा, चिया।
यहाँ कुटी डाँडा यहाँ खान्थ्यौँ, अहिले त यस्तो भएछ। यहाँदेखि उता जान्थ्यौँ हामी क्याम्पस कलेज।
टेम्पो कलेज जाँदै
होइन, क्याम्पस भनिहालेछ। ए, यहाँ हो खोर्सानी दिनुपर्ने चाहिँ मामालाई।
पर्दैन मलाई।
लाँदै हुनुहुन्छ।
बाइक।
ल नि भाँचिन्छ होला यति राम्रो लानुहुन्छ मामाले।
हेर्दा अब यो मेरो भैया यतिको खाँदै गएको छैन बारेर
हामी यहाँ अहिले लसुनेमा आइपुगेको छौँ। एकछिन वासरुम जानु पऱ्यो। यो कहाँनिर आइपुग्यौँ हामी, ठ्याक्कै यो किटेनीदेखि अलिक तलतिर आइपुग्यो। निकै भएको थियो यतातिर नआएको, कस्तो भएछ, अर्कै भएछ। के झापातिर चाहिँ धान पनि रोपिसकेछ है गाइस। हामी चाहिँ बुधबारबाट आइपुगेको छौँ।
चौक जाने बाटो सोध्नु भन्दै थिएन बहिनी।
हडिया यतै उकालै उकालै हो,
जानु त गएको हामी यो बाटो।
तर झापाको चाहिँ कन्फ्युज भइहाल्छ नि अङ्कल।
कन्फ्युज
त्यो यस्तै उस्तो लाग्छ र अनि अहिले फेरि म भन्यो भने आन्टीले तैँले जानेको थिइस् भन्दै भरे मिस्टेक भयो भने गाली खानुभन्दा म चुप लाग्छु आज साथीहरू।
भन्दा दिँदिनँ
यो आमैको गाली खानुभन्दा।
बिहानै खाएछ त अनि।
आमैको टाउको चस्मा पनि देखाइदियो नि।
हामी चाहिँ शान्ति चोकमा, यहाँदेखि अब हामी यतै जानुपर्ने हुन्छ दोकानमा।
माथि पाउँछ अरे।
ए अस्ति हामी स्कुल गएको थियौँ।
दायाँ बायाँ नै रहेछ क्या फेरि। अँ रहेछ।
के भन्नुहुन्छ म त्यही भन्छु, भन्नु त।
त्यो कस्तो त्यो
गन बोक्नु।
गन त छ, त्योभन्दा राम्रो छ।
गन चाहिँ उ त्यो।
के गर्नुभएको?
हामी चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि आज चाहिँ मेरो ठेमाको आमा खस्नु भएको को भोज हो, त्यही भएर त्यहाँ जानु आँटेको। भोज त भोज भन्छ के भन्दै थियो नि, अनि खस्नु भएको आज चाहिँ भोज हो, अस्ति खस्नु भएर आज चाहिँ भोज हो, अनि त्यसमा जाँदै गरेको अघि मैले भनेको थिइनँ।
लिम्बू चाहिँ भन्छ नि। 2 4 5।
अनि त्यो चाहिँ यता बुधबारदेखि पनि यता माथि साधुटार भन्ने ठाउँमा जानुपर्ने, अनि त्यही भएर खासै ठाउँ चाहिँ पहिलोचोटि आएको, त्यही भएर सोध्दै हामी जाँदैछौँ।
किन ह्याच गर्ने ह्याच गर्ने।
अनि त्यस्तै हो।
जे भनेको पाइनुहुन्छ नि भने
बिरिङको पुल, बिरिङ खोलाको पुल आइपुग्यौँ।
आज त हाम्रो हो नि त।
वाउ!
भगवान् नमस्ते।
अनि हामी त यता बिरिङ खोलामा छेपछेपे मार्नु जान्थ्यौँ।
आज 7 बजीसम्म चाहिँ भान्सा हाम्रो है।
बाटो पनि यस्तो रहेछ। मकैहरू पनि त्यस्तै भरेर कति मेहनती हौ झापाको मान्छेहरू। आम्मो, हेर्नु न मकै यस्तो छ। अनि हाम्रो सिपी मकै कहिले यत्रो हुने होला बान्दमको।
रोपेको सुन त पुरा।
अब बाटो चाहिँ आइसकेको छौँ घरमा चाहिँ।
हात बाँधेर हिँडेपछि त फर्केर हेऱ्यो।
हामी चाहिँ यहाँ आएर झन्डै हामी उतै गयौँ।
हामी त अटो चढेर कहिले पुग्छौँ।
अहिले चाहिँ बतीरसम्म जाँदै गरेको।
भोलि एक झापा।
यहाँ चाहिँ मिल रहेछ गुलियाको। अनि यो चाहिँ के छ नाम भन्दा श्री हचुमासा सामाजिक
गुलियाको सामुदायिक अहिले दायिक वन
खुदुनाबारी 1।
उपभोक्ता समूह खुदुना। यो के हो?
यहाँ चाहिँ के विधि हो, के पो भन्छ, खै के हो,
के पो भन्ने के हो?
सम्बन्धमा के के
सम्बाम्फे होइन? होइन,
जात। अनि यहाँ चाहिँ एउटा रीति बाँकी रहेछ उहाँहरूको चाहिँ, अनि गरिदिनुहुन्छ।
नि हौ यिनीहरूले।
त्यो एउटा एउटा यता तान्दा चाहिँ आउँछ होला हौ बोजू।
यो यसो गर्नु पर्छ।
यो एउटा एउटा यसरी तान्दा आउँछ।
अनि
ए छोड्नु त एकचोटि। ए यो एउटा अनि
त्यो चुट्नै पर्यो हिजो छर्काएर यो
हो।
यता यता टसाउँ त नानी
खेप्सिम खेप्सिम र
घट्टो नेप्टो
ला, यो त क्या सेतो परेछ होला हौ।
हो
तुम्मा झर्के ए एउटा हो।
यहाँ
तुम्मा औ
दुनियाँ।
धुप्ची बाल्नु पर्दैन।
बाल्नु पर्ने खोइ यता भयो।
कोही सलाई होइन लाउनु। म त दिमागलाई सिगरेट पनि खानुहुन्छ बोजू।
अनि बिहारी कति खान्छ त? खै अघि दिएको त।
यताबाट जनाउँछ अनि नि।
तिमीले जानेको छैन नि।
ए त्यो चाहिँ अब सकिसै सकिएपछि खाए जस्तो हुन्छ।
मरेर जानेले यसरी दिनुपर्छ।
ए उल्टोबाट।
जिउँदोले पो यताबाट खान्छ।
अनि हाल्नु।
तेरो बुवा के के भन्छ भन्छ।
धेरै बेर बालो भए त पड्किन्छ।
यो चाहिँ पालै पालो यसरी खाना दिनुहुँदो रहेछ सबैजनाले, पालै पालो गर्नुहुँदो रहेछ। ऊ पर हुनुहुन्छ ठेमा।
उल्टो दिनुपर्छ हेर्न त्यहाँ होइन।
यहाँ चाहिँ अब लेख्नुपर्ने हुन्छ हामीले, यो निकाल्नु पर्यो।
रूपा राई होइन, इलाम।
फोटो रहेछ। अब हामी चाहिँ यहाँ खाना खानुको लागि बसिरहेछौँ।
भनेको पुजारी बुधबार नै खोजिरहेको खाना अगाडि आओस् न, खाना अगाडि आओस् अनि त्यहाँदेखि।
भोक लागेर चाहिँ रहेछ कि। अनि हेर्नु न रोटेभरि वरपर पत्तै पत्ताको बोट रहेछ। अनि हामीले के गरेको भने नि यहाँ चोरेको, चोरेर स्पिडमा हामी भाग्दैछौँ। यो चाहिँ हेर्नु न यति धेरै यहाँ, यो सबै हो दिदी। हो, शान्ति चोक आइपुग्यो। यो चाहिँ हामी कुदाबारीमा आइपुगेको हो। अब यहाँ त यत्रो रोयल रत्न भवन, बाफ्रे, यहाँ त रोयल रत्न भवन, चाराली बजार। साथीहरू, चाराली बजार आइपुग्यो। चारालीदेखि यता ऊ पर बिर्तामोड जाने ठाउँ, यता विराटनगर, यता धुलाबारी। हामी धुलाबारी जाँदैछौँ।
के एक्सिडेन्ट हुन्छ हौ टाढा भएर
बाटो बनाउँदै रहेछ यहाँनिर त्यस्तो धेरै,
एक्सिडेन्ट
त्यही भएर हामी यस्तो बाटोमा हिँड्नु परिरहेको छ।
आइहाल्यो।
पछि चाहिँ यहाँ ठुलो बाटो हुने रहेछ। हामी चाहिँ धुलाबारी आइपुगिसकेको छौँ। धुलाबारी बजार चोक रहेको छ, तर म चाहिँ फर्स्ट टाइम आएको हो। अनि हामी चाहिँ पानी खाएको छौँ फ्रिजको। अब हामी पसलमा जानुपर्ने हुन्छ, लुगा पसलमा। छिरिसकेको छौँ। अब हामीले साडी किन्नुपर्ने हुन्छ।
भन्नुभयो नाकमा तिलमिलायो होइन, यसलाई एकछिन पक्नु, हावा खानु, त्यो पछाडि
साडीहरू चाहिँ यहाँ झुन्डेको छ।
अनि उयो लुङ्गी गर्नु भनेर नि
अलिकति के नाम हेर्नु होला त्यो पछाडिको
होइन, यो लुङ्गी नि हेर्छु ल, नरिसा ल,
लु बेच्नु अलिकति। राम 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 राम, कस्तो कुरो गर्नुभयो?
पाइयो
जति चित्त बुझाएको लिनु बुझेन बहिनी।
मिलाइदिनु न, मिलाइदिनु, मिलाइदिनु।
हजुरसँग बोल्ने बेला बढी भने हेर्नु 3500 रुपियाँ मसँग लिन्छ। हजुरलाई के भने 8000 6000 यसको बुटीको मात्रै लिन्छ
कहाँबाट सस्तो पाउँछ भनेर फिक्कलदेखि आएको
हजुरलाई। त्यसै कारण सस्तो लाग्यो हजुर। यो होलसेल दोकान हो हजुर।
र त यहाँ पठायो उयो एकजना भाइले।
हजुरलाई र फिक्कलको कुरो गर्नुभयो होइन, यहाँ त्यहाँसम्मको मान्छे हुन्छ।
सकेर अब निस्केको। हामी चाहिँ अहिले तन्ना कार्पेट पर्दा पसलमा छौँ।
अनि यो सिङ्गलको एउटा पाइँदैन,
त्यसमा चाहिँ आउँदैन
के पनि लानुपर्ने।
फाल्टु लानु पाइँदैन
फाल्टु पाउँछ है, तर सेम म्याच हुन्छ हुँदैन कलर पनि।
होइन, म्याच किन नहुनु पऱ्यो र भयो नि।
त्यसमा भेटिहाल्छ।
यो नानी हुन्छ यहाँ हेर त,
पर्दाहरू कस्तो राम्रो राम्रो।
भित्रभित्र खोलादाखेरि तपाईँको 100 रुपियाँमा जोडी आइहाल्छ।
वाह साथीहरू, के साह्रो गर्मी कसम से। म त जानु आँट्यो। आन्टीहरू चाहिँ पर सपिङ गर्नु जानुभएको छ। म चाहिँ गर्मीले अटोमै बसिरहेको छु। कति साह्रो गर्मी, कति साह्रो गर्मी। ओह, फेरि अब हामी यहाँ चप्पल पसलमा आएका छौँ। अहिले चाहिँ हामी अटोमा छौँ। आन्टीको मुड खराब खराब भइरहेछ
होइन म उयो हो कि पो
सामानहरू सोच्दा। अब हामी यहाँ जाँदैछौँ सुरुवालहरू किन्नको लागि। आमै कति क्युट।
है। हेर्नु न, ठुलोको चाहिँ छैन, उयो जस्तो पनि।
फाइनल्ली हाम्रो आन्टीहरूले चाहिँ जुत्ता भनेको जस्तो भेटेर किनेर पनि खुसी भएर पनि अब चाहिँ हामी गइसक्यो। हामीले खोजेको चाहिँ यस्तो बेहुली जुत्ता थियो।
मेरो आज मेरो हँसाउने मुडै छैन।
अब हामी ठ्याक्कै चोक आइपुग्यौँ। अब जान्छौँ होला।
अब अम्बिकालाई यस्तो
ए नेक्लेस, अब त दोकान सक्यो होला त। दोकान छ?
पर अब साडी हेर न चारालीमा, तिमीहरू साडी किन्ने त आमालाई पनि
हामी चाहिँ यहाँ रिमुभर किन्दैछौँ। अहिले चाहिँ हामी चाराली बजारमा छौँ। अब जानुपर्ने हुन्छ। कति साह्रो गर्मी, आमामामा कसम होला। गर्मी धेरै भएर हालत पातलो भइरहेछ।
10 रुपियाँ।
कति? 10 रुपियाँ भनेको सुने त म त।
रहेछ। के को त्यसलाई हो नि?
डभ स्याम्पू
कता स्याम्पू?
पत्ता।
ठ्याक्कै 80 त होइन होला हौ।
10 रुपियाँ हामी खाने नै हो।
यो किन सुक्छ नि, यो कुनै कुनै ल्याउने बित्तिकै सुक्छ अनि बर्बाद हुन्छ। त्यो एक दुईजनाले बनाएर लिएर केही फाइदा छैन पनि, यो राख्दा राख्दै
बसिरहेको छु त म त।
सुक्दैन तपाईँको? हाम्रो पनि सुक्छ, यो मुसाले खाइदिन्छ।
टेस्टै लागेको।
सुक्छ नि सुक्नु त।
बच्चालाई चाहिएको।
जाउँ ल। छैन।
अनि त्यो होइन साथीहरू, सुक्यो भने त उनीहरूको हामीले सुकेको पनि तिर्नुपर्ने, यो त भएन। कसलाई भनौँ, गृह मन्त्रालयलाई? सरकार हामीलाई रिमोभरमा घाटा भयो।
आन्टी गाडी त पाउने रहेछ, म जान्छु ल। पाउने रहेछ क्या। हँ? त खाजा खाने ठाउँ त यहाँ छ, तर यिनीहरूले कहाँ गयो? यहीँभित्र लुकेर बस्दैछ। हामी चाहिँ चालारी बजारमा गर्मीले हेपाक हेपाक हुँदै यो के नि संसारमा
यस्तो त होइन नि, मेरो त मुड एकदम फेरे हँसाउने मुड छैन। खाजा खाने मान्छे पनि कता हरायो? What is Ambika? Ambika
खुवाउने मान्छे पो कता हरायो त? ए ऊ अटोमा चढेर नदेख्ने हुन् आन्टी, नदेख्ने हुन्।
खै
यता आइहाल्यो, आइहाल्यो, मलाई आउने नि
ओ चटपटे चटपटे आहा गिल्लोबाट
चटपटे खाउँ। आमामा पिरो
नखाएको
होइन, त्यहाँ राखेको पिरो भयो भनेर देखाएको।
ल्या
कति पिरो चटपटे,
यता यता देखाउ, यहाँ चटपटे देखाउ न।
कति सफा भएर हिँड्छु अरे सानैमा।
आमा म त लाङ पङ्सिलो भइरहेको छु त। अन्त त्यो चटपटेमा चाहिँ देखाउ न।
पिरो भएर बोल्नु पनि सकिरहेको छैन। चारलीको चटपटे।
तेरो उयो छ क्या
हामी चाहिँ अब गएको, हामी चाहिँ किटनी ए के भन्छ जोरकलस आइपुगेको छौँ। जोरकलस आइसकेको छौँ। अब यहाँ हामी खाजा खानुपर्ने। घाम चाहिँ भन्नुहुन्छ नि यहाँ अस्ताउन लागिसकेको छ। म गाडी पाउँछु कि पाउँदिनँ भन्ने
पाउँदैन आज, पाउँदैन
पाउँदैन पाउँदैन आज पाउँदैन पाउँदैन।
मलाई लागिरहेछ। तर यस्तो यहाँ धेरै यस्तो बुढा बोल्ने मान्छेहरू भएपछि को नि
यो बोकेको
त्यस्तो भइरहेछ होइन साथीहरू। अनि त्यही भएर अब हामी खाजा खाने। यहाँनिर चाहिँ प्राउन चिप्स खुवाउनुहुन्छ, ए प्राउन खुवाउनुहुन्छ अरे झिके माछा अम्बिका आन्टीले। अनि हामी खानुपर्ने हुन्छ। चटपटेले पेट चाहिँ लास्टै दुखिरहेछ। यहाँनिर हामी जोडकलसमा खाजा खान्छौँ साथीहरू। यस्तो भएको छ जोडकलस। आँखामा उस आन्टी तपाईँको साथीले पछाडिबाट बोलाउँदैछ। हामी बान्तावा होटलमै पस्न चाह्यौँ। कस्तो हेर्नु न, हातैमा अन्डा बोकेर आउनु भइसक्यो। अब
मोमोमा खाने अचार पनि ल्याउनु नि,
मोमो खाने? ए
मोमोमा खाने अचार पनि ल्याउनु नि भनेको त्यो ल्याएपछि होइन प्लेटमा
एउटा एउटा खानुपर्ने ल।
समाउन। ए ए
अनि अङ्कल केही खानुहुन्न?
एक पिस खानुहुन्छ अरे।
ए के खानु आँट्नु पऱ्यो? कसरी
खाइ नखाइ त पाच्छ झन् अन्डा खाएर लु।
आमै नि त, आमै सानो, आमै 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 क्युटी।
पादेको पनि लगाउनु पऱ्यो।
उसको त ल्याउँदैन नि साला।
होइन है, सुनिँदैन अहिले भिडियोमा बस गर्नु। म यस्तै गाडीमा जान्छु होला, कुन गाडीले मलाई पर्खिरहेछ। छि चिसो पो रहेछ, चिसो पो रहेछ साथीहरू भन्दा। खाइ ल,
हेलो
तपाईँको खोलै छ त।
ओइ बोलाएको होइन ल।
ए
ऊ अङ्कल ए उयो खाने अरे रङहरूभित्र जाउँ न उसको साथी।
ए चुरोट गनाएर पो त
किन तिम्रो चाहिँ बाहिर बसेको
सुरत गराएर मैले सक्दिनँ।
नाटक?
कस्तो नि
सबै
खाइ ल भन्नु,
खाए ल
अगाडि नै थुक्ने ल।
होइन कि थुकेँ यति फर्स्ट बाइट साथीहरू खाएर।
अचार चाहिँ कत्रो दिनुभएको अनि यति तिनवटा आउँदाखेरि।
त्यही भएर मैले खाइदिँदैछु। खै भन्नुभएको अचारै नखानेले खुर्सानी नै नखानेले मोमोको अचार त सम्झिनु भयो त आन्टी भनेर क्वेसन गर्नुहुन्छ होला नि गर्नुभयो।
अन्त किन साँच्ची
अन्डा भएपछि मलाई अचारको याद आइहाल्छ। जाउँ न त भाइ के हुनु।
कस्तो अनोखा अनोखा ह्याबिटहरू नि आन्टीको। गाडीले मलाई मात्दै मात्दैन भन्यो, फेरि भमिट गर्यो।
घरि टन्न हुनुपर्छ निन्द्रा लाग्छ। हुन्छ भाइ।
हाम्रो चाहिँ यस्तो छ है साथीहरू, Gorkha strong leg piece, uncle aunty, अनि हामी खाँदैछौँ। आज पनि खाइसक्यौँ अनि अहिले चाहिँ अब फर्केको।